अब यो जनैलाई ब्रह्मसूत्र भनेर भनिन्छ। यो ब्रह्माजीको उत्पत्ति जहिले भयो तहिलेदेखि नै, त्यही समयदेखि नै जनैको उत्पत्ति भएको हो। यो शास्त्रमा उल्लेख गरिएको छ। जनै एउटा बनाउने उपक्रम छ। यो बडा विशिष्ट प्रकारको उपक्रमले यसलाई जनै निर्माण गरिन्छ। तपाईँलाई सम्भवतः यो संवाद लामो हुन सक्दछ, त्यसकारणले जनै कसरी बनाइन्छ, आफ्ना हातमा 96पल्ट चप्पा बनाएर किन बनाइन्छ, त्यसको चाहिँ विज्ञानको विषयमा त चर्चा गरौँला। यसमा समग्रमा एउटा धागोभित्र 9वटा धागो हुन्छन् र अनि तीन तीन गरेर 6वटा सूत्रहरू हुन्छन् र यहाँ तन्तु देवताहरूको आह्वान गरिन्छ र त्यस पछाडि ती तन्तु देवताका साथसाथै ग्रन्थि शिखा निर्माण गरिन्छ। त्यहाँ पनि त्यसलाई ब्रह्म शिखा भनेर भनिन्छ, गायत्री शिखा भनेर भनिन्छ। त्यो शिखा निर्माण गरिन्छ र त्यहाँ पनि देवताहरूको आधान गरिन्छ, देवताहरूलाई आह्वान गरिन्छ। देवताहरूलाई त्यहाँ स्थापित गरिसकेको त्यो जनै ब्रह्मबोधको प्रतीकका रूपमा मानिन्छ र यो जनै पूर्णिमाका दिन उपाकर्म भन्ने कर्म हुन्छ। यहाँले विशेष गरेर सोध्नुभएको प्रसङ्ग जनै पूर्णिमा आयो र जनै पूर्णिमा भएको कारणले भने।